कमिसन खाएको मान्छे मेरो म थुक्छु, कमिसन खाँदा पनि गर्वका साथ मैले खाएको हुँ भन्नुभएको छ र उहाँको प्रोपर्टी 50 करोड छ भनिएको छ। सेनासँग युवराज सफल डराएको छैन, सेनाको बालवाला अहिले हुनेवाला सेनापतिसँग युवराज सफल डराएको छैन, सर्वोच्चमा रिट हालेको छ। पूर्व हाकिमसँग युवराज सफल डराउँछ? किन्न खोज्छन्, धम्क्याउन खोज्छन्, मार्छु भन्छन्, भने एउटा खायो अर्को। तर टोटलमा भनेको मैले हुन्डी मन्डी जो सबै छ नि नक्कली सुराकीहरूले चाहिँ करोडौँ रुपियाँ खाएका छन्। उहाँले के भन्नुभयो भने मैले मेरो श्रीमतीलाई सुराकी बनाएर मेरा श्रीमतीको नाममा खाएँ त मैले काठमाडौँमा खाएँ, वीरगन्जमा खाएँ, फलाना ठाउँमा खाएँ, ढेस्कानामा खाएँ, खाएको हो मैले।
यो मुद्दा अगाडि बढ्छ पैसा
यदि अख्तियारले छानबिन गर्दैन, कारबाही गर्दैन भने प्रेमकुमार राई तिमीका अनुसन्धान अधिकृत तिमीहरू घर जाऊ, श्रीमतीलाई भात पकाएर खुवाऊ, बाख्रालाई घाँस काट, गोरु जोत, हलो जोत, एक पैसा कमिसन खाएँ भन्ने मान्छेलाई पनि म थोक्छु। आज कुलमानजीलाई मान्छेले भगवान मान्छन्, कामको आधारमा उहाँलाई भगवान माने होला। कालान्तरमा यदि उहाँले गलत गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भने त अख्तियारले निकाल्न छानबिन भएको विषय छ नि त। नेपाल प्रहरीका पूर्व डिआइजी र राष्ट्रिय सुशासन पार्टीका संस्थापक अध्यक्ष जसले भ्रष्टाचार विरुद्ध अभियान पनि चलाउँछु भन्नुहुन्थ्यो, आफ्नो श्रीमतीलाई नक्कली सुराकी खडा गरी राज्यबाट 25 लाख 20 लाख मैले लिएको छु भनेर उहाँले अभिव्यक्ति दिएको हुँदा स्वयं उहाँले कुलमान घिसिङलाई भ्रष्टाचार गर्यो भनेर उजुरी पनि हाल्नु भएको छ। नेपालको संविधानले जुनसुकै व्यक्तिलाई जुनसुकै व्यक्तिका विरुद्धमा उजुरी गर्ने, गुनासो गर्ने, मुद्दा हाल्ने अधिकार संविधानले नै दिएको छ। त्यो विषयमा मेरो केही टिका टिप्पणी छैन। जो मान्छे सुशासनको पक्षमा काम गर्छ, सुशासन दिन्छु भन्छ, त्यही मान्छे खुलेआम मैले 20 लाख कमिसन खाएको हुँ भन्छ भने त्यो नैतिकवान हुन सक्दैन, त्यो चरित्रवान हुन सक्दैन, त्यो सुशासनमा बिलिभ गर्न हामी त्यसलाई सक्दैनौँ।
नेपाल सरकारको प्रहरीको वर्दी लगाएर देशको सुशासनका लागि काम गर्छु र देशको सुरक्षाका लागि काम गर्छु भनेर काम गरिरहँदाखेरि उहाँको अन्तर्वार्ता हामीले पनि हेऱ्यौँ। ती गुन्डा नाइकीहरूसँग बच्नको लागि र मैले काम गर्नको लागि कर तिरेर चाहिँ त्यो लिएको हुँ भन्ने किसिमका अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति कतिको सम्मानजनक छ?
यो सम्मानजनक छैन, यो संविधान सम्मत र कानुन सम्मत छैन। किनभने तपाईँको चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि व्यक्तिले मानौँ कसैले 2-4 केजी सुन ल्याएको तपाईँले देख्नुभयो, तपाईँलाई सुराकी आयो कि यो मान्छेले ल्याउँदैछ, तपाईँले सुराकी गर्नुभयो भने तपाईँलाई प्रोत्साहन स्वरूप राज्यले तपाईँलाई पुरस्कार दिने कुराहरू हो। जो मान्छे सुशासनको पक्षमा काम गर्छ, सुशासन दिन्छु भन्छ, त्यही मान्छे खुलेआम मैले 20 लाख कमिसन खाएको हुँ, तर नक्कली सुराकी खडा गरेर आफ्नो श्रीमतीलाई सुराकी हो भनेर यस्ता चाहिँ नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूले सयौँ प्रहरी अधिकृतहरूले त्यसरी चाहिँ पैसा खाएका छन्। 29 करोडभन्दा बढी माथि खाएको भनेर 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसदीय समितिहरूले चाहिँ छानबिन गरेका छन्, लेखा समितिहरूले छानबिन गरेका छन्।
रमेश खरेलले 29 करोडभन्दा माथि खाए
टोटलमा टोटल भनेको सबै सुराकीहरूले नक्कली सुराकीको नाममा खर्च भएको छ।
टोटलमा 29 करोड,
रमेश खरेलले त 20 लाख 25 लाख स्वीकार गरेको कुरा हो, अब लाखौँ खाएका छन्, कति खाएका छन् भने एउटा खायो अर्को, तर टोटलमा भनेको मैले करोड सबै हुन्डी मन्डी जो सबै छन् नि नक्कली सुराकीहरूले चाहिँ करोडौँ रुपियाँ खाएका छन्, त्यसको विवरण समेत चाहिँ निकाल, छानबिन गर भनेर चाहिँ युवराज सफलले अख्तियारमा उजुरी दिएको कुरा हो, अन्यथा अरू केही पनि छैन।
होइन, जस्तो कुलमान घिसिङका लागि उहाँले भ्रष्टाचारको मुद्दा अख्तियारमा जसरी दर्ता गराउनु भयो, उहाँले आफूले पनि भ्रष्टाचार गरेको यो आफ्ना मुद्दा पनि खोल्टिन्छ, यो फाइल खोतलिन्छन् भन्ने कुरा बिर्सिनु भयो। युवराज सफल जस्ता मान्छेहरू पनि छन् है भन्ने कुरा बिर्सिनु भयो उहाँले।
सायद बिर्सिनु भयो होला, अब सम्झिनु भयो हुनसक्छ, अब सम्झिनु भयो होला नि त, यसमा केही भन्नु छैन।
भनेपछि रमेश खरेलले युवराज सफललाई सम्झिने भयो। अब त्यसो भए
सम्झिनु पर्यो। अब
तपाईँले मुद्दा चाहिँ किन हाल्नुभयो, के आधारमा टेकेर हाल्नुभयो
होइन, उहाँले के भन्नुभयो भने मैले मेरो श्रीमतीलाई सुराकी बनाएर मेरा श्रीमतीको नाममा खाएँ त मैले काठमाडौँमा खाएँ, वीरगन्जमा खाएँ, फलाना ठाउँमा खाएँ, ढेस्कानामा खाएँ, खाएको हो मैले। कमिसन खाँदा पनि गर्वका साथ मैले खाएको हुँ भन्नुभएको छ र उहाँको प्रोपर्टी 50 करोड छ भनिएको छ।
रमेश खरेलको?
त्यो उहाँ इन्सपेक्टरमा जागिर खाँदाखेरि कति थियो, पछि कति आयो, त्यसको छानबिन गर्नु जरुरत छ।
कहाँबाट ल्याउनुहुन्छ युवा सर तपाईँहरू यस्ता कुरा?
होइन, हामीहरू भनेको यो देशको लागि, राष्ट्रको लागि काम गर्ने मान्छे हो, जनताको लागि। र युवराज सफलले अहिलेसम्म कुनै पनि मुद्दामा बिकेको छैन, कहीँ झुकेको छैन, लुकेको छैन, एक रुपियाँ कसैबाट कमिसन खाँदैन। किन्न खोज्छन्, धम्क्याउन खोज्छन्, मार्छु भन्छन्, तर एक्लै प्रतिरोध गरेको मान्छे हो। त्यही भएर जनतालाई विश्वास छ। युवराज सफललाई सूचना दियो भने यसले बार्गेनिङ गर्दैन, यसले चाहिँ ढाँट्दैन, छल्दैन भन्ने छ नि त। त्यो विश्वास मैले आर्जन गरेको छु, त्यही अन्तर्गत हामीहरूलाई सूचना आउँछ।
तर पूर्व प्रहरीका सामु युवराज सफल पनि त घुँडा टेक्न सक्छ नि त। प्रहरीदेखि त मान्छे पनि डराउँछन्, प्रहरीले फेरि
को सेनासँग युवराज सफल डराएको छैन, सेनाको बालवाला अहिले हुनेवाला सेनापतिसँग युवराज सफल डराएको छैन, सर्वोच्चमा रिट हालेको छ।
अनि प्रहरीको त्यही पनि एउटा चाहिँ पूर्व हाकिमसँग युवराज सफल डराउँछ, लाजास्पद कुरा नगर्नु, लज्जास्पद कुरा हो त्यो।
होइन, हिजो नेतासँग फाइट खेल्नुभयो कुनै पार्टीका सभापतिसँग, आज फेरि एउटा प्रहरी विरुद्ध मुद्दा हाल्न जाँदै हुनुहुन्छ अख्तियारमा।
त्यो फाइटमा मैले जितेँ नि त, मैले त्यो फाइटमा जितेँ नि त, जित पनि हासिल गरेँ नि त। भनेपछि यस्ता मामुली झिना मसिना प्रहरी मेरो जो हिसाबमै छैनन्।
तर अहिलेसम्म अख्तियारमा मुद्दा हालेका मुद्दाहरू कतिपय सुनाइ भए, कतिपय भएनन्, कतिपय कार्यान्वयन भए, कतिपय भएनन्। तपाईँको मुद्दा हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ अन्तिममा?
होइन, हुनुपर्छ। यदि अख्तियारले गर्न सक्दैन भने अख्तियारका पदाधिकारी राजीनामा दिएर घर जाऊ। खुलेआम गर्वले छाती फुलाएर मेरो श्रीमतीको नाममा 20 लाख खाएको हो मैले। 50 करोड मेरो प्रोपर्टी छ भन्नुभएको छ एउटा अन्तर्वार्तामा। कहाँबाट आयो 50 करोड?
जागिर खाएको होला नि पैसा।
जागिर खाँदा नेपाल प्रहरीको तलब कति हुन्छ? अरबपति करोडपति बनिन्छ? को भन्छ करोडपति? अच्छा,
जसरी कुलमान घिसिङले राज्यको अरबौँ रुपियाँ उद्योगीहरू तिर्नुपर्छ भनेर जसरी पछिल्लो समयमा चर्चाको विषय चलेको थियो र कुलमान घिसिङले लेखा समिति लगायतमा विभिन्न यो संसद पार्लियामेन्टमा पनि कुरा उठ्यो, तर त्यो यसमा चाहिँ फेरि कुलमान घिसिङले पनि घुस खाएका छन्, घोटाला गरेका छन्, राज्यलाई घात गरेका छन्, विद्युत प्राधिकरणलाई घात गरेका छन् भनेर तिनै रमेश खरेलले अख्तियारमा भ्रष्टाचारको छानबिनको लागि कुलमान घिसिङ विरुद्ध उजुरी हाले। तपाईँले पनि फेरि रमेश खरेल विरुद्ध हाल्नुभयो, कतै तपाईँ पनि उतैको कतै छाया छत्र त यसो छाया त परे होइन, के हो?
एउटा सत्य कुरा के हो भने संविधानले जोसुकै नागरिकलाई पनि जोसुकैका विरुद्धमा उजुरी गर्न, जाहेरी दिन, मुद्दा हाल्न त्यो स्वतन्त्रता दिएको छ। त्यो संविधानको धारा, त्यो व्यवस्थालाई रमेश खरेलजीले प्रयोग गर्नुभएकोमा यसमा मेरो टिका टिप्पणी छैन। यो मेरो अर्थ यो होइन गलत गर्नेले उन्मुक्ति पाउनुपर्छ। आज कुलमानजीलाई मान्छेले भगवान मान्छन्, कामको आधारमा उहाँलाई भगवान माने होला। कालान्तरमा यदि उहाँले गलत गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ भने त अख्तियारले निकाल्न छानबिन भएको विषय छ नि त। अनि उहाँलाई मुद्दै हाल्नुहुन्न, छानबिनै गर्नुहुन्न भन्ने देवत्वकरण गर्ने प्रवृत्ति मेरो छैन। छानबिन गर, दोषी भए कारवाही गर। आजीवन कुलमान घिसिङ त्यहाँको विद्युत प्राधिकरण प्रमुख बन्न खोजेको होइन नि त। उहाँलाई निश्चित कार्यकालको लागि नेपाल सरकारले नियुक्ति गरेको छ। यदि उहाँलाई हटायो भने पनि उहाँलाई सर्वोच्चले पुनर्बहाली गर्छ। अनि डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ विद्युतको महसुल उठाउने लिने बेलामा रमेश खरेल मुद्दा हाल्न जानु भनेको के हो? युवराज सफलले 1.5 वर्ष 1 वर्ष अगाडि कुलमानजीलाई भेटेर नेपाल समाजवादी मोर्चाको तर्फबाट अरबौँ रुपियाँ घोटाला गर्ने, पैसा नबुझाउने पैसा उठाउनु भनेर मैले निवेदन दिएको छु।
भनेपछि यो मुद्दा जसरी रमेश खरेलले हाले, राज्यको पैसा कुलमान घिसिङले ल्याउँदै थिए र त्यो कतै न कतै उद्योगीसँग साँठगाँठ गरेर राज्यको पैसा रोक्न खोजे हो, त्यसो भए तपाईँको आरोप?
हो त, केपी ओलीलाई आदेश दिए होइन, भ्रष्टहरू तस्करहरूको संरक्षण गर्न मिल्छ अनि त्यस्ता मान्छेलाई प्रधानमन्त्री भनेर हामीले भन्नुपर्ने? म चिन्दिनँ को हो केपी ओली, म चिन्दिनँ।
देशको प्रधानमन्त्री
भ्रष्ट दलाल तस्कर माफियाको पक्षपोषण गर्ने, हिल्टन होटल जस्तो नक्सा पास नगरेको होटलमा गएर चाहिँ भोज भतेर लगाउने, मिटिङ गर्ने, अनि बसेरा होटल जस्तो जसको तपाईँको नक्सा पास छैन त्यस्तामा बालेनले डोजर चलाउनु पर्ने ठाउँमा बालेन पनि चुप्लाएर भयो भने केपी ओली जस्तो माफियाको संरक्षकलाई संरक्षण गर्ने व्यक्तिलाई मैले प्रधानमन्त्री मान्नुपर्ने? अनि उहाँले पैसा नतिरिकन चाहिँ विद्युत लाइन जोड भनेर दबाब दिन मिल्छ? वीरता हो केपी ओलीको? धरहरामा चाहिँ पार्किङमा राखेको पैसा उठाएर, धरहरा चढेको पैसा उठाएर केपी ओलीले तिर्दिने हो विद्युत प्राधिकरणलाई? भ्यू टावरमा मान्छे चढाएर त्यहाँबाट पैसा आएको पैसा तिर्ने हो? म युवराज सफलले के भन्न चाहन्छ भने विद्युत प्राधिकरणको बक्यौता उठाउनको लागि मैले तपाईँको 1 वर्ष अगाडि निवेदन दिइसकेको हो। पटक पटक मैले फलो गरेँ। अस्ति 10-12 दिन अगाडि मैले तपाईँको सूचनाको हक मागेर चाहिँ प्रमाणहरू मैले मागेको छु। चाँडै सम्मानित अदालतमा म सर्वोच्च अदालतमा रिट दायर गर्दैछु। पैसा जसरी पनि उठाइन्छ, कुनै माइकलालले पैसा उठाउन हुँदैन भन्छ भने जनताले तिरस्कार गर्छन्, तिनलाई जहाँ पाए भौतिक आक्रमण गर्छन्। म निर्देशन दिन चाहन्छु, जो विद्युत प्राधिकरणमा डुबाउन खोज्छ तिनलाई जहाँ भेटे त्यहाँ भाटा हाने हुन्छ, त्यसको जिम्मा युवराज सफलले लिन्छ। अनि
सार्वजनिक मिडियामा, मिडियाको सार्वजनिक सरकारी संस्थामा सार्वजनिक मिडियामा तपाईँ जे पाए त्यही बोल्दै हिँड्ने यसरी?
के को जे पाए त्यही भ्रष्टलाई होइन, जनतालाई 80 रुपियाँ 50 रुपियाँ 200 रुपियाँ जरिमाना तिरेन भने जनताको लाइन काट्ने। अनि माफियाहरूलाई, ती व्यवसायीले म भन्न चाहन्छु, कुन चाहिँले बाटोमा पुल बनाइदियो, रोड दियो, सिमेन्ट दियो, ढुङ्गा दियो, रोडा दियो, कुन चाहिँ उद्योग धन्दाले तपाईँको चाहिँ कसैको घर निर्माण गर्यो, पुल बनाइदियो कि बाटो बनाइदियो कि न नेपाल सरकारलाई निःशुल्क सहयोग गर्यो कि एउटा पार्टीलाई चन्दा दियो भन्दैमा के उन्मुक्ति दिन मिल्ने? संविधानमा त्यो कुरा लेखेको छ। उहाँहरू अदालतमा जानुभयो, जसले तिर्नुपर्छ तिनीहरू अदालत गए, अदालत जाँदाखेरि अदालत त्यो पैसा तिर्नुपर्छ भनेर चाहिँ मुद्दा हारेको अवस्था छ। युवराज सफलले सूचनाको हक मागेर सर्वोच्च जान्छ भने चाहिँ दुईवटा उद्योगले बक्यौता रकम तिरेका छन् अस्ति। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि यो विषय
भनेपछि तपाईँ अहिलेको समयमा कुलमान घिसिङको पक्षमा, कुलमान घिसिङको लाइनमा हो त्यसो भए?
युवराज सफलको लाइनमा चाहिँ कुलमान घिसिङ हुनुहुन्छ। त्यो उठाउनुपर्छ, तिर्नुपर्छ भनेर ज्ञापन पत्र बुझाउने मान्छे युवराज सफल हो।
उहाँ कहाँ म भेट्दाखेरि तपाईँ नेपालको हिरो भनेर उहाँले मलाई भन्नुभयो। त्यहाँ हाम्रो झन्डै डिस्कस भयो, तपाईँ हो हिरो भनेर मैले भने, उहाँले तपाईँ हो भन्नुभयो। त्यो मेरो साथीहरूले ल ठिक छ दुवैजना हिरो भनेपछि कुरा मिल्यो। म कसैको पक्षमा होइन, म विद्युत प्राधिकरण डुबाउन हुँदैन, जनताले पैसा तिरेको जस्तै तिनले पनि तिर्नुपर्छ कसैलाई। अनि माडवारीहरू अथवा त्यो व्यवसायीले के भन्यो भने पैसा त हामीले तिरिसकेको छ भनेको छन्। कहाँ तिर त केपीओलीले तिरेको, हामीले विभिन्न पार्टीलाई चन्दा दिएका छौँ, यता पनि दिने उता पनि दिने भन्दा ठिक छ होइन, हामीलाई थाहा हुन्छ होइन भन्न आओस् न त यहाँ।
कसले भने क्या यस्तो कुरो तपाईँलाई?
कुनै पनि हालतमा पैसा तिर्नुपर्छ। युवराज सफल कोही कुलमान कोही फुलमानको पक्षमा होइन, म कानुनको पक्षमा हो, न्यायको पक्षमा हो। अब मिल्दोजुल्दो भयो होइन, त्यसले गर्दाखेरि यो बक्यौता उठाउनुपर्छ। अब रमेश खरेलजीले लगाएका आरोपहरू उहाँले अख्तियारमा दिनुभएको छ, छानबिन गर्ला, यो विषयमा टिका टिप्पणी छैन। मैले हालेको रिट ठिक हो नि, मैले हालेको उजुरी ठिक हो नि, मेरो उजुरी गुनासो ठिक हो नि, अर्कोको बेठिक भन्न मिल्छ? त्यो नैतिक होला? त्यो अनैतिक हुन्छ। उहाँले हालेको उहाँलाई ठिक लागेको छ, ठिक छ, उहाँलाई लागेर हाल्नुभयो, मैले हाले त होइन नि त। अब म कहाँ पनि आउला घुम्दै फिर्दै गहिराइमा गएर अनुसन्धान गर्नु पऱ्यो भने ठिक छ, कुलमानजी त राक्षसै रहेछ भनौँला, तर अहिले त जनताले भगवान् मानेका छन्। अँध्यारो रात काल रात्रिहरूलाई हटाउने, उज्यालो ल्याउने, उज्यालो नेपाल बनाउने महानायक त कुलमान सिंह हो नि त
भनेपछि त्यसो भए कुलमान घिसिङलाई तपाईँले महानायक सम्झेर रमेश खरेल विरुद्ध मुद्दा हाल्नुभयो होइन?
होइन? अँध्यारोलाई हटाएर उज्यालो ल्याउने मान्छेलाई नायक महानायक भनिन्छ। युवराज सफल पनि त्यही उज्यालो ल्याउनको लागि अगाडि बढिरहेको छ। त्यसले गर्दा एउटा नायकलाई अर्को नायकले सम्मान गर्ने विषयलाई आश्चर्यचकित मान्न हुँदैन।
तर रमेश खरेलले पनि एउटा राष्ट्रिय टेलिभिजनमा, एउटा टेलिभिजनमा बोलिराखेको कुरालाई, टेलिभिजनमा जुन कुरा बोले उहाँले पनि त कानुन, उहाँले भन्छन् कानुनकै पालना गर्ने मान्छे, राष्ट्रका लागि काम गर्ने मान्छे, 24 घन्टा काम गर्ने मान्छे होइन। तर यस्तो कुरा बोलेपछि भोलिको दिन मलाई यो समस्या आइलाग्छ भनेर उहाँले सोच्नुभयो होइन कि उहाँ चुक्नुभयो? तर युवराजजी,
यसमा टिका टिप्पणी छैन, त्यो उहाँले बोलेको विषय अभिव्यक्तिको जिम्मा उहाँले लिने कुराहरू
तर तपाईँले त त्यसैमा टेकेर मुद्दा हाल्नुभयो नि त तपाईँले पनि।
हो। भोलि हो होइन, अब युवराज सफलले मौका हेरेर बस्छ, कुन
भनेपछि बोल्दा बोल्दै रमेश खरेल भावुक भयो त्यसो भए।
खुसी भयो हो, म इमान्दार मान्छे, कमिसन खाएको मान्छे, वैधानिक रूपमा कमिसन खाने मान्छे हो, अरू जस्तो म लुट्ने होइन भन्न खोज्यो नि त। त्यो त खासमा कति लुट्या लुटेन त त्यो त समयले बताउला।
तर सडकमा पनि आन्दोलन चर्केको छ, युवाहरूले पनि कुलमान घिसिङलाई यो बक्यौता विद्युतको महसुस तिर्नुपर्छ, विद्युतको महसुस तिर्नुपर्छ भन्ने पक्षमा छन्।
सडकमा जो आन्दोलन चढेको छ उहाँहरूलाई म के बुझेँ, म के भन्न चाहन्छु भने तपाईँ सडकमा जो आम नागरिकले सङ्घर्ष गर्नुभएको छ, सडक सङ्घर्षमा युवराज सफलको एकबद्धता छ र तपाईँहरूले त भर्खर सङ्घर्ष गर्नुभयो, सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। एक वर्ष अगाडि युवराज सफल विद्युत प्राधिकरणमा गएर मैले त्यहाँ उजुरी हालेर फेरि मैले सर्वोच्च जानको लागि सूचना प्रमाणहरू मैले माग गरेको छु। मेरो एकबद्धता छ, होस नगुमाउनुहोस्, जोसमा होस नगुमाउनुहोस्, विवेकपूर्ण तरिकाले काम गर्नुहोस्। जसरी पनि नेपाल विद्युत प्राधिकरणले बक्यौता उठाउने रकम उठाउन पाउनुपर्छ। कोही माइकलालले यसलाई रोक्न खोज्छ भने त्यसलाई जहाँ भेट्छ आक्रमण गरे हुन्छ, मलाई केही पनि फरक पर्दैन। अन्याय गर्नेका विरुद्धमा प्रतिरोध हुन्छ। पुलिसले डन्ठा वर्षाउँछ भने त्यस्ता भ्रष्टहरूलाई जहाँ भेट्यो त्यहाँ ठोक्नको लागि कसले रोकेको छ? उत्तर कोरियामा भए फाँसी हुन्थ्यो, झन् नेपालमा हद्द भए कालो हुन्छ, दुई चार झापड भेट्ने हो, अरू के हुन्छ?
तर लेखा समितिका अस्ति सभापतिले पनि भनेका छन् विद्युत महसुल तिर्नुपर्छ होइन, विद्युत महसुल तिर्नुपर्छ।
म त नेकपा एमालेको न हो, म त नेकपा एमालेको एउटा सांसद न हो।
नेकपा एमालेको सरकारले पनि भनेको छ विद्युत महसुल तिर्नुपर्ने महसुल त तिर्नुपर्छ भनिराखेको छ त
अनि किन लाइन जोड भनेको? पैसा नतिर्कन हुन्छ? तिनले के योगदान गरे त यो राष्ट्र निर्माणमा? के योगदान गरेका छन्? कहाँ छुट गरेका छन्? कहाँ तपाईँको उनीहरूले चाहिँ निःशुल्क काम गरिदिएका छन्? कुन चाहिँ बाटो भत्किँदा बनाइदिए?
है। तर तपाईँहरू जस्ता व्यक्तिहरू जति पनि हुनुहुन्छ नि, तर तपाईँहरूले समाजमा एउटा किसिमको भ्रम पार्दै हुनुहुन्छ, पैसा नतिर भन्ने लाइनमा सरकार छ भनेर भ्रम पार्दै हुनुहुन्छ, तर सरकारले पैसा तिर्नुपर्छ भन्ने लाइनमा छ भनेर सत्ता पक्षकै नेताहरूले भनिसकेका छन्।
तिर्नुपर्छ भने कहिले भनौँ, कहिले निर्णय गरौँ? कहिले सरकारले कहिले निर्देशन दियो विद्युत प्राधिकरणलाई पैसा उठाऊ भन्ने पत्र कसले काट्यो? कहिले काटेको छ? बालवाला मन्त्री एउटा चाहिँ विद्युत माफिया भन्ने सुनिरहेको छु मैले। त्यो माफियाहरूको पनि दिन आउँछ, हेर्दै जानु होला, महिना दिनको कुर्नु पर्दैन। यो क्याबिनेट केही भ्रष्ट मन्त्रीहरू छन्, तिनको 12 भन्दाले केही महिना कुर्नु पर्दैन। युवराज सफलका नजरमा गलत गर्नेहरू जो पनि यो देशका दुश्मन हुन्, तिनका विरुद्धमा युवराज सफल प्रतिरोध गर्छ, प्रतिकार गर्छ। प्रतीक्षा गर्नुहोस्,
कस्ता किसिमका माछाहरू पर्न सक्छन् त्यो जालमा?
अहिले केही नभनौँ, नसोचेका माछाहरू जालमा पर्दैछन्। आज एउटा मामुली नेपाल प्रहरीको मामुली एउटा तपाईँको चाहिँ डिआइजीलाई मुद्दा हाल्दाखेरि, उजुरी हाल्दाखेरि यत्रो मिडियामा सनसनी छ। म आफै चकित खाएको छु, हेर्न भ्याएको छैन, हरेक कुरा फोन आइरहेछ। र ठुला माछा हालेपछि सायद
कस्तो कस्तो फोन आयो तपाईँलाई?
बधाई छ, धन्यवाद छ, राम्रो गर्नुभयो होइन, अगाडि बढ्नुहोस्, हामी छौँ।
उठाउने फोन पनि आउलान्, कहाँ हुनुहुन्छ त्यहीँबाट उठाइदिन्छु भन्ने फोन पनि त आउला।
कस्तो उठाउने? ठिक छ, उठाए हुन्छ त, अहिले आफै उठ्छु म, मलाई उठाइरहनु जरुरत छैन। युवराज सफल आफै उठ्छ, आफै उठ्छ। कसैले त्यस्ता दुष्प्रयास नगरे हुन्छ। जसलाई सिद्धिन मन छ, दशा लागेको छ भने चलायो हुन्छ। युवराज सफल कसैलाई चलाउँदैन, त्यो मेरो नियत पनि होइन।
मुद्दा हाल्दै हिँड्ने मान्छे कसैले चलाउँदैन। त्यसो भए तपाईँलाई त एउटा के पनि मान्छेले कसरी पनि ट्याग लगाएका छन् भन्दाखेरि नेपालको नम्बर 1 मुद्दा हाल्ने को हो भने चाहिँ युवराज सफलको नाम हो भनेर चिन्छन् क्या मान्छेले।
मुद्दा हाल्ने ठिक छ, धन्यवाद दिन्छु म, कामको कदर भएको छ होइन। युवराज सफललाई मुद्दा हाल्ने, उजुरी हाल्ने संविधानले दिएको अधिकारलाई मैले प्रयोग गरेको छु। कसैका मानहानि हुन्छ भने, चरित्र हत्या हुन्छ भने तिनीहरू गएर उजुरी गर्दा हुन्छ। युवराज सफल प्रतिरोध गर्न, प्रतिशोध गर्न, प्रतिकार गर्न तयार छ। रमेश खरेलजी जानुहोस् न अदालतमा मानहानिको मुद्दा हाल्नुहोस्। तपाईँलाई पनि कुलमानले हाल्लान्, फेरि कुलमानलाई उजुरी गर्नुभएको छ, तपाईँले उजुरी गर्दैमा मानहानि हुने भए, जाहेरी दिँदै मानहानि भए कतिजना जेल गइसक्थ्यो होला।
भनेपछि तपाईँको रमेश खरेलजीलाई सुझाव मुद्दा हाल्नुहोस् तपाईँ विरुद्ध पनि भन्ने सुझाव हो त्यसो भए।
हाल्नुहोस्, जानुहोस्। युवराज सफल कोही माइकलाल को छ यो देशको प्रधानमन्त्रीका विरुद्धमा, केपी ओलीका विरुद्धमा सर्वोच्चमा सहकारी ठगको प्रमुख बचाउने प्रमुख मतियार केपी ओली, प्रमुख मतियार प्रचण्ड, अहिलेको आइजिपी भनेर रवि लामिछानेलाई बचाउने, गृहमन्त्री बचाउने मतियार भनेर सर्वोच्चमा मुद्दा छ। युवराज सफलले मुद्दा हालेछ। यो देशको मै हो भन्ने प्रधानमन्त्री, तपाईँको चाहिँ अर्को एउटा मुद्दामा राष्ट्रपतिलाई मुद्दा हालेको छु। अनि अरू झिसे मिसे मान्छेहरूको हिसाब छैन। अनि को छ राष्ट्रपति प्रधानमन्त्री भन्ने ठुलो कोही छ? तिनलाई मुद्दा हालेको छ भने अरू झिसे मिसे को त मेरो लागि? ए झिसे मिसे हिसाब किताबै गणनै नहुने मान्छेहरूलाई मुद्दा हालेर केही यिनले गर्छन्, यिनबाट डराउन पर्ने, यिनले किन्न सक्ने, यिनले मार्न सक्ने दम छ कोही माइकलालको? च्यालेन्ज हो यो मेरो।
तर रमेश खरेलले जसरी उहाँहरूले पनि एक किसिमको टेलिभिजनमा कार्यक्रम चलाएर समसामयिक अवस्थामा देशका व्यथितिहरूलाई पनि चिरफार गर्दै आएका व्यक्तिहरूले कसरी यो भ्रष्टाचारको परिकल्पना गर्न सक्छन्, कसरी यो खाल्डामा पस्न सक्छन्?
त्यो उहाँलाई सोध्नु होला, उहाँलाई सोध्नु होला। उहाँले जनता जनार्दन भन्ने कार्यक्रममा त्यो श्रीमतीलाई कसरी नक्कली सुराकी बनाएर पैसा हजम पारेर त्यो पनि भनिदिए भए हुन्थ्यो नि। एक एपिसोड दिए भए आज युवराज सफलले मुद्दा हाल्न पर्दैन थियो किन? के भएर दिनुहुन्छ उहाँले? सुझाव छ मेरो, दिनुहोस् प्लिज।
तपाईँको आरोप हो कि यो सत्यता हो, उहाँले आफ्नो श्रीमतीलाई नक्कली सुराखी बनाउनु भयो भन्ने?
त्यो उहाँले स्वीकारेका कुरा हो, म त उहाँले भनेको भाषा प्रयोग गरेको छु। मेरो आफ्नो आरोप, मेरो प्रतिशोध, इगो केही पनि छैन,
तपाईँको रमेश खरेललाई के सुझाव रहन्छ अन्तिममा?
मेरो केही पनि सुझाव छैन। तपाईँ कानुन परिपालन गर्ने, कानुनलाई परिपालन गर्ने, जनप्रतिनिधि बन्नलाई चुनावमा उठेको संसद बन्न हिँड्या मान्छे कहाँ के बोल्ने हेक्का राख्नुहोस्, कहाँ के गर्ने हेक्का राख्नुहोस्।
भनेपछि तपाईँको मुद्दाले रमेश खरेल जेलको कटघरामा हुन सक्छन्, के छ आशंका?
मेरो मुद्दामा पावर छ कि छैन, दम छ कि छैन त्यो अलग कुरा। संविधानले के भन्छ? एउटा राष्ट्रसेवक कर्मचारीले कमिसन खाने भनेको के हो? कहाँ लेखेको छ? नक्कली सुराकी खडा गर्न पाइन्छ? यो विषय सर्वोच्च अदालतले हेरोस्, म सर्वोच्च अदालत के अरे अख्तियारले हेरोस्। अख्तियार अरू निकायले कार्यान्वयन गरेन भने यही विषयलाई, यो मात्रै छैन नि त, मैले त अरू सबैलाई डामेको छु नि त।
होइन, तपाईँ एउटा मुद्दामा सफल हुनुभयो भनेर अर्को मुद्दा हाल्न हौसाउनु भएको त होइन नि। हौसाएर यो खुसीको व्यक्ति गरेर कसैले भनिदिएको भरमा त हाल्नु भएको होइन नि।
यो कुरा मैले उठाएका कुरा नाजायज छ कि छैनन् या जायज छ कि छैन भन्ने कुरा होला नि त, औचित्य छ कि छैन होला त। 46 सालपछिका सम्पत्ति सार्वजनिक गर, छानबिन गर भन्ने कुरा उठ्दै गर्दाखेरि मैले सुरु त गरेँ त, मैले लाइनमा त ल्याइसकेँ त। 46 सालदेखि बाँडेका सुराकी भत्ताहरू ल्याऊ, फिर्ता ल्याऊ त भनिसकेँ त, मैले छानबिन गर भने त। युवराज सफल गर्ने मान्छे हो, बोल्ने मान्छे होइन। मैले प्र्याक्टिकल्ली सुरु गरेँ त, कुनै मिडियालाई लगेर हङ्गामा मचाएर मैले गरेको होइन नि, तपाईँलाई पनि थाहा थिएन होइन। म एक्लै गएर शिर ठाडो पारेर गएर पठाओ चढेर गएर मैले मुद्दा हालेर आएको। कसैका गाडी घोडा, कसैका पैसा, कसैका एस आराम, कुनै तपाईँको चाहिँ ठुलो आलिसान महलमा बसेर 5 स्टार 7 स्टारमा खाना खाएर गरेको होइन।